साथीहरू सबैजनालाई नमस्ते एन्ड सेवालाङ भन्न चाहन्छु। आज फेरि म तपाईँहरूको माझमा एउटा फल लिएर आएको छु। यो फलको नाम चाहिँ सरिफा हो। अनि तपाईँहरूले पनि यो फल देख्नु भएको होला कतै। मैले पनि यो फल देखेको छु र मेरो बारीमा पनि फलेको छ। सो आज चाहिँ हाम्रो बाबाले यो फल टिपेर ल्याउनु भएको छ। यो सरिफा हो। अनि कतिजनालाई यो सरिफाको बारेमा थाहा छ अथवा छैन, अनि मलाई चाहिँ अलिअलि मात्रै थाहा छ। यो सरिफा चाहिँ तपाईँहरूले किनेर खान पनि पाउनुहुनेछ बजारमा। प्राय मान्छेलाई चाहिँ यो फल थाहा हुँदैन। अनि यो फल चाहिँ तपाईँहरूले खानुभयो भने स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। सो हेल्दी फुडहरूमध्ये अथवा हेल्दी फ्रुटहरूमध्ये चाहिँ फलहरूमध्ये चाहिँ यो एक सरिफा पर्छ। अनि यो जस्तै हेल्दी फुडमध्ये चाहिँ एभोकाडो पर्छ। सो यो फलहरू पनि बजारको भाउ अनुसार धेरै नै महँगो रहेको हामी पाउँदछौँ। अनि यसको बारेमा म तपाईँहरूलाई छुट्टो रूपमा अनि देखाउनेछु है त। अनि साथीहरू, अब चाहिँ म तपाईँहरूलाई यो फल खाएर देखाउनेछु है त। अनि भित्रको भाग चाहिँ यस्तो हुनेछ, म तपाईँहरूलाई फोरेर देखाउनेछु साथीहरू। तर यो चाहिँ गुलियो हुन्छ साथीहरू एकदमै। अनि त्यसपछि यसको यो दाना हुन्छ यो माथि चाहिँ, अनि यो चाहिँ अलिकति खस्रो खस्रो हुन्छ, यो चाहिँ पिठो जस्तो टाइपको हुन्छ। सो तपाईँहरूलाई यदि चाहेमा, इच्छा लागेमा खान आउनुहोला। यता झिङ्गाले पनि भित्रको दाना खानुपर्ने हुन्छ, एकदम गुलियो छ, एकदम मिठो छ। यदि चाहेमा साथीहरू तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। मेरो घरमा चाहिँ प्रशस्त मात्रामा पाइन्छ। सो खानुको लागि चाहिँ मेरै गाउँमा आउनुपर्ने हुनेछ। सो साथीहरू, मैले तपाईँहरूलाई देखाउन चाहेको फल चाहिँ यो नै हो। अनि फेरि अर्को भिडियोमा पनि तपाईँहरूलाई अर्को फल देखाउनेछु भएको बेलामा। So thank you so much for watching my video.
आउनु होला, म सित्तैमा दिन्छु।
आउनु होला, म चाहिँ सित्तैमा दिन्छु, पैसा तिर्दिनँ। Okay, bye bye.